बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
ए खुसी, के भयो?
ए तपाईँ आउनुभयो? खै टिकट?
के को टिकट? सिनेमाको?
होइन के, अमेरिका जाने प्लेनको टिकट खै देखाउनु त?
होइन, यो दिउँसै सपना देखेर बसिरहेको छ क्या हो?
ए हो त रहेछ त, म त कल्पनामा पो डुबेछु।
धन्न पोखरीमा डुबिनेछौ, नत्र मै गएर उद्धार गर्नुपर्ने थियो होला। अनि के कल्पनामा डुबिरहेको त?
थाहा छ, रतन बाबु पहिले अमेरिका गइसक्नु भएको थियो अरे। उहाँलाई भेट्नको लागि तपाईँ र म तयारी गर्दै थियौँ क्या। म चाहिँ सामान ब्याग लिएर एयरपोर्ट गएको थिएँ अरे, अनि तपाईँ चाहिँ अमेरिका जाने टिकट लिन जानुभएको थियो अरे क्या। अनि म चाहिँ तपाईँ किन ढिलो आउनुभयो भनेर एयरपोर्टको गेटमा कुरेर बसिरहेको थिएँ अरे क्या।
अनि यो एयरपोर्टको गेट हो त?
कल्पनामा त यो पनि एयरपोर्टको गेटै हो नि क्या। कस्तो कुरा नबुझ्नु भएको।
होइन, के को खैला बैला भइरहेको हो यो टोलमा?
के को खैला बैला भनेको? के हो त्यो खैला बैला भनेको?
त खैला बैला भनेको यही त हो नि।
ए तपाईँहरू दुईजना बाउछोरीको के हो खैला बैला, के हो खैला बैला? म त गएँ भान्सामा ल।
माई, छिटो गरेर खाजा बनाएर ल्याउनुस्, मलाई पनि भोक लागिरहेछ।
ल ल, म बनाएर ल्याइदिन्छु।
सुन त बेटी, तिमी दिनकै 1000-1500 कमाउने काम गर्न लागेछ?
काम?
त तिमीले नि भनेको होइन, हामी दिनको 1000-1500 कमाउने काम गर्छु भनेर।
हो।
अझ हो भन्छ।
होलाई हो नभने के होइन भन्नु?
अरे मेरी माई, तिमीले त मेरो दिमाग खराब गरेको छ। अरे बेटी, तिमी पनि हाम्रो दिमाग खराब गर्छ। काम नगरी दिनको 1000-1500 तिमी कहाँबाट ल्याउँछ? के ऊ चोरेर ल्याउँछ?
होइन, दिमाग घुमाएर।
अरे मेरी माई, त दिमाग घुमाएर भन्छ, त दिमाग घुमाएर दिनको 1000-1500 कहाँबाट आउँछ?
हो पापु, दिमाग घुमाएर हामी 1000-1500 दिनकै कमाउँछु। त्यो कामको सुरुवात भइसकेछ।
कोबाट अरे?
हाम्रो साथी भीमबाट।
यो भीम र रतनले आज किन मेरो फोन उठाउँदैन? ओ गड, मेरै बाबासँग पैसा लिएर उल्टो मलाई खाजा खुवाउने बेकुपहरू।
किन टेन्सन लिनुहुन्छ रुकु नानी? राम्रै कामको लागि लिएको पनि त हुन सक्छ नि।
अनि त्यसले हामीलाई चाहिँ किन भनेन त? टेन्सन हुँदैन त भाउजू?
ल भन्ने बेला आउँदै पनि त हुन सक्छ नि।
म अहिले गएर तिनीहरू दुवैजनालाई थर्काउँछु।
को दुवै?
त्यही भीम अनि हाम्रो दाइ रतन।
भीमले लिएको त रतन बाबुले हेरेकै होइन रे नि त।
भीम र रतन दाजु हिजो दिनभरि सँगै थिए। त्यो भीमले जे जे गर्छ नि भाउजू, हाम्रो रतन दाइलाई सबै कुरा थाहा छ। अहिले म गएँ।
ए पख्नु पख्नु नानी, त्यो 1000-1500 कमाउने टिडी के के रे आइडिया कि टिडी के हो, त्यो चाहिँ राम्रोसँग बुझेर आउनु है।
के हाम्रै बाबासँग पैसा खुइ खुइ लिएर कमाए भन्ने ट्रिक।
नानी पनि जे जसरी जोसँग लिए पनि मेरो कमाइ भन्न मिले त भइहाल्यो नि।
हँ, यी भाउजू पनि।
पैसा आखिर कसैको निजी होइन क्यारे, पैसा त देशको हो क्यारे।
देशको?
अँ।
पैसा त सरकारकै हो भाइ।
मैले कमाएको त मेरै हुन्छ, त्यसै सरकारको हुन्छ? मैले पसिना चुहाइ चुहाइ पैसा कमाउने अनि सरकारको भएर हुन्छ?
भनेर के गर्छौ भाइ? घुमी फिरी लास्टमा सरकारकै ब्याङ्कमा जाने हो क्यारे पैसा।
ए, त्यसो भए अहिले मेरो पकेटमा भएको पैसा सरकारको हो त? अहिले सरकारले माग्यो भने मैले पैसा फिर्तै दिनुपर्छ त?
पर्छ त, नदी सुखै छैन। पैसा भन्ने कुरो तपाईँको बहलीको चिठी हो र बहलीबाट निकालेर च्यातेर फाल्नलाई? यो त पैसा हो भाइ, पैसा नोट। आफ्नो सम्झेर यसलाई च्यात्न फ्याल्न बाल्न पाइँदैन, कानुन लाग्छ। त्यसो गरौँ भने लहर थुनिन्छु जेलमा। त्यसैले पैसा कमाउनु इमान्दारपूर्वक मेहनत गरेर, त्यसरी कमाएको पैसा तपाईँहरूको, तर यो पैसा सरकारको हो।
ल हेर, घरभरि खोजिसके, तपाईँ त छोरा बुहारीको कोठामा आएर पो बस्नु भएको रहेछ भने।
त्यो बैठक कोठामा रङ लगाउन लागेको देखेनौ?
अब बैठकमा पो रङ लगाउनु लागेको छ त, आफ्नो कोठा त रङ लाग्नु लागेको छैन नि, त्यहीँ गएर बस्नु हुँदैन?
होइन, के भन्न खोजेको तिमीले?
के भन्न खोज्नु नि, मैले धेरै भन्न खोजेको छु। त्यो तपाईँको गोजीमा 15 रुपियाँ बाहेक 16 रुपियाँ आजदेखि हुँदैन है, मैले भन्दैछ।
ए, कमाउने म, तिमीले त्यसो भन्न मिल्छ?
ल किन नमिल्नु, मजाले मिल्छ। अब तपाईँसँग धेरै पैसा भएर के गर्नु? त्यो भीम जस्तो मान्छेले त लटाई पटाई ललाई फकाई फुलाई गरेर सबै भइभरको पैसा लिँदो रहेछ। अब उस्तै बाठाले भेटायो भने त तपाईँलाई नै बोकेर जाला भने डर छ बा।
होइन, भन्न खोजेको के त्यो भीम लाटो छ र?
अरे माई, अहिलेसम्म खाजा पाकेन भनेको, भोक लागिसक्यो, बात गरेर बसिरहनु भएको छ।
सिटी लागेपछि थाहा हुन्छ खाजा तयार भयो कि भएन भनेर।
सुन त बेटी, त्यो भीम बडो बाठो छ, तिमी धेरै लाटो छ, तिमीले काम गर्न सक्दैन।
अरे पापु, म झन् धेरै बाठी छु। लाटी भएको भए अहिलेसम्म टिक्थ्यो यो काठमाडौँमा।
नत्र तिमी गाउँमा के गरेर बस्थ्यौ त?
के हुनु नि माई, अहिलेसम्म म त्यही गाउँमा बैल भैँस चराइरहेको हुन्थ्यो होला नि।
देख्यौ त कविता, यो सब हामीले गर्दा भएछ। त मैले यो छोरीलाई काठमाडौँ ल्याएर ठुलो महँगो स्कुलमा पढाएर बाठी भएको हो। तर छोरी, तिमीले दिनको 1000-1500 कसरी कमाउँछ त्यो त तिमीले हामीलाई भनेन नि।
पहिला भीमले कमाउन सुरु गरिसक्यो, अब उसले हामीलाई सिकाउँछ अनि हामी पनि दिनकै 1000-1500 कमाउँछु।
यसरी कसरी पैसा कमाइ हुन्छ? कि दोकान थाप्नु पर्यो, कि व्यापार गर्नु पर्यो, कि त्यो फाइनेन्समा पैसा उठाउँदै हिँड्नु पर्यो?
अब त्यो त भोलि थाहा हुन्छ। एकछिन है माई, मेरो साथी रुकुको फोन। हेलो रुकु, भन के हो कुरा?
हेर सरिता, त्यो मैले मिहिनेत गरी कमाएर ल्याएको पैसा बुझ्यौ, त्यसलाई म पानी मुनि गएर भए पनि त्यो पैसा म लिएर आएर छाड्छु, बुझ्यौ?
पानी मुनि? पानी मुनि नजानुस् बाबा, पानी मुनि गयो भने त पैसा सबै भिजिहाल्छ नि।
होइन, बिचरा पक्क किन बोले होला? हामी कस्तो सिरियस कुरा गर्दैछौँ, पानी मुनि र पानी माथि। अब पानी मुनि माछा हुन्छ, पानी माथि डुङ्गा हुन्छ। ल जा।
अनि आफ्नो पैसा लिन किन पानी मुनि जाने त? ब्याङ्कमा पो जाने हो त।
होइन के बुहारी, त्यो मेरो 1500 पानी मुनि गयो भनेको क्या।
चुप लाग्नुहोस् तपाईँ। बुहारी, रुकुलाई बोलाउ त झट्टै, कुरा छ।
किन? रुकु नानी त अघि बाहिर निस्किसक्नुभयो, म फोन गरेर बोलाऊ?
पर्दैन पर्दैन बुहारी, म आफै भन्छु रुकुलाई, भीम कहाँ छ बोला लिएर आऊ भन्छु।
पर्दैन पर्दैन, डाइरेक्ट भन्नु न, किन इन्डाइरेक्ट भने? फेरि उम्केला नि त्यो भीम भन्ने चरो।
किन उम्कन्छ र भीम त्यो? मसँग त चोरेको होइन नि त्यसले, सापट्टि पो लिएको त।
ए बाबा, सापट्टि लिएको भए यो 1221 कुरा किन?
कहाँ बाबाले 1270 कुरा गर्नुभएको छ र? बाबाले त 1500को कुरा पो गरिरहनु भएको छ।
ए बाबा, होइन जे बोल्छ यसैलाई थाहा छैन, यसको दिमागमा के मात्र छ भने ल। होइन तपाईँ चाहिँ के हाँस्या भने?
यो हाम्रो टोलको प्रहरीहरूको कामै छैन क्या, खालि टाइम पासका कुरा गरेर दिमाग मात्रै चाटेर ह्याङ गराउँछन् भने।
तर प्रहरीहरूको कुरो चाहिँ सही हो रतन, पैसा भन्ने कुरो जसको खोल्तीमा रहन्छ तबसम्म उसको, त्यसपछि सरकारको।
तर त्यो भीम मलाई अहिले तुरुन्त चाहियो।
किन त्यो भीम भन्ने तिम्रो निजी सामान हो? चुरा पोते लिपस्टिक पाउडर हो?
ए नकराउ, त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा छ बुझ्यौ।
रतन तेरो बहिनी हो, तैँले कुरा बुझ्छस्, म चाहिँ गएँ।
ल भन, के कुरा हो?
त्यो भीम कहाँ छ भन् त?
भीम
ए सुन्नुहोस् न।
के ए सुन्नुहोस् न भनेर नाम लिएर बोलाउन सक्दिनौ? मेरो नाम छैन?
ए नगराउनुहोस् तपाईँ, म आधुनिक युवती भए पनि संस्कारी छु क्या। अलिअलि पढे लेखेको छु भन्दैमा कहाँ पश्चिमी संस्कृति भित्राउँछु त नि, म आफ्नै संस्कृति जोगाउँछु।
संस्कृति जोगाउने रे? होइन के भने तिमीले? मैले कुरै बुझिनँ।
हाम्रो नेपाली संस्कारमा श्रीमानलाई कहिले पनि नाम काटेर बोलाउँदैनन् क्या, हजुर सुन्नुहोस् सुनिसो भन्छौँ क्या।
ह्या तिमी पनि के कुरा गर्छौ गर्छौ यार। म जाउँ बाहिर?
पक्नुहोस् पक्नुहोस्, कहाँ हतारले जानुला? खै 500 रुपियाँ ल्याउनुहोस् त, यहाँ राख्नु पऱ्यो क्या।
500को नोट त्यहाँ राख्न किन?
छिटो ल्याउनुहोस् न भने, कति बेला के आइपर्छ थाहै हुँदैन। कति किचकिच गरेर, छिटो ल्याउनुहोस्। ए ल्याउनुहोस् न भने, कति किचकिच गरेर त्यति पैसा दिनलाई पनि।
ह्या तिमी पनि कति किची गरिरहन्छौ क्या। ल ल खालि पैसा पैसा।
बल्ल ढुक्क हुने भयो। अहिले फेरि भाउजू त्यो गोप्य खातामा राखेको पैसा ल्याउनुहोस् त भन्ने होला, कति न म ब्याङ्क जस्तो नदिउँ भने नि कसरी?
अरे तिमीहरू दाजु बहिनी किन माथि आउन नमानेको? म चाहिँ तिमीहरूको घरमा गएर 15-15 दिन बस्नु हुने, तिमीहरू मेरो घरमा 15 मिनट बस्नु हुँदैन। यस्तो पनि साथी हुन्छ काहीँ?
हामी यस्तै खाले साथी हौँ, के गर्नु, त्यो भीमेले फोन उठाएन, त्यही भएर हामी यहाँ आएका हौँ।
त म के गरौँ? म आफै उठाइदिउँ उसको फोन?
उठाइदेऊ न त।
त्यसो पो उता जाऊ तिमी, फेरि तिमीलाई रिस उठ्ला नि त।
ए के को खास खुस भयो?
चिन्ता नगर, म केटी हुँ, केटा होइन।
ए मजाक नगर्न सोनिया, गम्भीर कुरा छ कि। मैले त्यो भीमलाई नभेटी भएको छैन। रतन दाइलाई सोधेको खालि थाहा छैन थाहा छैन थाहा छैन मात्रै भन्छ।
थाहा नभएको कुरा थाहा छैन त भन्नु पऱ्यो नि।
चुप लाग्छ। हेर्न सोनिया, मलाई जसरी भए पनि त्यो भीमलाई भेट्नै पर्नेछ कि।
अरे तिमीहरू त धेरै छटपटिरहेछ, त्यस्तो के इमर्जेन्सी पर्यो?
इमर्जेन्सीमा इमर्जेन्सीमा ए इमर्जेन्सीमा पुग्यो र भने
ओइ रतन दाइ, त कहाँ पुगेको?
म सोनियाको घरमा। सोनिया
ए छोडिदेऊ, भीमलाई भेट्न जाउँ।
कहाँ?
कहाँ भन त?
अरे अब खोज्दै जाउँ, जहाँ भेटिन्छ त्यही भन्नुलाई यही हो भनेर। अरे जाउँ न हामी खोज्न जाउँ।
सुन्यौ त कविता यिनीहरूको कुरा?
खै आधा सुने आधा सुनिन।
यहाँ त निकै खैला बैला भइरहेछ।
खैला बैला कहाँ भइरहेछ? खै खैला बैला खै
अरे मेरी माई।
तपाईँको माई?
होइन होइन, हाम्रो बेटी सुनियाको माई।
हेर तिमीहरू, हामीले एकै ठाउँबाट खोजेर आउँदैन, कोही यता बाँडिने कोही यता बाँडिने गर्नुपर्छ। पक्कै पनि त्यो भीम चाहिँ यतै हुनुपर्छ के।
होइन तँलाई कसरी थाहा भयो त्यो भीमे यहीँ भेटिन्छ भनेर?
अरे यो भीम र रुकुको प्राय डेटिङ आउने ठाउँ यही हो नि त।
चुप लाग्छ, जे मन लाग्यो त्यही बोल्छे।
भीमे र रुकुको डेटिङ आउने ठाउँ क्या हो? कुरो त बुझिएन नि, के हो?
तेरिका त्यस्तो होइन के, सधैँभरि भीम र म मन्दिर आउँदाखेरि यहीँ हुन्थ्यो र यहीँ भेट हुन्थ्यो हाम्रो, त्यसैलाई यसलाई डेटिङ भने कि नि।
ल त्यसो भए अहिले भेटा त, ल देखा देखा भेटाएर देखा।
हाजिर भयो, यहीँ भेटिन्छु र अहिले पनि यहीँ भेटिए। होइन है, तिमीहरूको ब्रेन छैन, मेरो त छ नि। के तिमीहरूको म मोबाइल, गहना, सामान, हिरा मोती सबै हुँ तिमीहरूलाई धुइँ धुइँ खोज्नको लागि?
बरु त गहना सामान भएको भए मायै मारिन्थ्यो।
होइन के म त्यो सामान मोबाइल भन्दा पनि मूल्यवान छु?
मूल्यवान होइन, तिमी त नि मूल्यहीन रहेछौ।
ए त्यस्तो मूल्यहीन भएको भए मलाई किन खोज्या त?
अरे हामीलाई पनि भनेकी छैन यो रुकुले।
एकछिन मेरो फोन आयो।
ए म चाहिँ किन उठ्नु भएको?
धेत्तेरिका पक्न, बाबाको फोन हो के?
बाबाको फोन?
बाबा भनिस् न।
नै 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 छोरी, अहिले तिमी केही नभन त्यसलाई, जसरी हुन्छ त्यसलाई बहाना बनाएर यहाँ मकहाँ लिएर आऊ, अनि मैले जे गर्नुपर्छ म गर्छु।
तपाईँले मात्रै गर्नुहुन्छ रे, मलाई केही आउँदैन जस्तो, म पनि गर्छु।
होइन तिमी के गर्छौ?
ल तपाईँ जे गर्नुहुन्छ म पनि त्यही गर्छु नि।
अँ मामु म पनि छु है, म पनि गर्छु।
ल फेरि बिचमा बोलिस्, होइन के गर्छौ हँ तिमीले?
मामु पनि तपाईँले जे गर्नुहुन्छ म पनि त्यही गर्छु नि, म पनि यही घरको बुहारी हो क्यारे।
होइन होइन छोरी, फोन कटेको होइन, कटेको होइन, यहाँ सासुबारीको हानथाप मात्रै परेको। ल ल छोरी, मैले भने जस्तो मात्रै गर, अरू के गर्नु पर्दैन, मैले राखेँ फोन।
ए बाबा, मैले भने जस्तै गर भनेर फोन राख्नुहुन्छ, होइन तपाईँले के भन्नुभयो र के गर्छ त्यसले? हँ
बुझ्यो छोरी त, त्यो मेरो छोरी हो, मेरो एक इसारामा मेरो सबै कुरा बुझिहाल्छ।
मेरो छोरी हो, मेरो एक इसारामा सबै कुरा बुझ्छ, अनि त्यो चाहिँ के मेरो नातिनी हो त?
हो त।
के रे?
ए होइन होइन, त्यो पनि तिम्रो छोरी हो।
ए भगवान दैव, होइन बाले त्यस्तो के खतरा योजना बनाएर हामी सबैलाई एकैचोटि बोलाएका छन्?
पक्कै पनि आज त्यो घरमा कि कसैको बर्थडे कि कसैको म्यारेज एनिभर्सरी हुन सक्छ।
पहिला घर जाउँ न, घरमा पुगेपछि कसो के रहेछ भन्ने कुरा थाहा भइहाल्छ।
थाहा भइहाल्छ। त्यो घरमा म जन्मे, बढेँ, हुर्केँ, यी साक्षी छु, हेर यी मलाई साक्षी छु। अनि हाम्रो घरमा चाहिँ कुन दिन कसो के पर्छ भन्ने कुरो मलाई थाहा हुँदैन।
नहुन नि सक्छ केटा हो, तिमीहरू जन्मनुभन्दा पहिलाको पुरानो कुरा रहेछ भनेर तिमीलाई थाहा नहुन नि सक्छ।
सक्छ।
कसरी?
सुनेर सुनेर, यी यो कानले सुनेर।
सुनेर पनि थाहा हुन्छ।
हुन्छ प्रहरी दाइ, हुन्छ। पृथ्वी नारायण शाहले नेपाल एकीकरण गरेको तपाईँहरूले देखेको थियो?
त्यो त थाहा थिएन।
तर हामीलाई त्यो मिति पनि थाहा छ, त्यही पढेर त्यही सुनेर हो।
होइन सब यो केटाकेटीहरू धेरै बाठा छन् क्या हो?
बाठा मात्र होइन, हामी त धेरै बाठा छौँ, तर अहिले काम छ, हामी घर गएका छौँ।
केटाहरूभन्दा केटीहरू बाठा छन्। चुप लाग, यिनीहरूभन्दा त हामी धेरै बाठा छौँ। हिँड्छौँ।
के हो के रे रामलाल? बडो सोच मग्नमा एक्लै बसेर यहाँ चिया पिरहेछौ के रे? के पर्यो के रे त्यस्तो?
ए भगवान दाईको आइपुग्नु भएछ, बडो हामी आज सोच मग्नमा छ।
ठिक छ के रे रामलाल मास्टर, सोच्नुपर्छ सोच्नुपर्छ। जे कुरो पनि हामीले काम गर्नुभन्दा अगाडि सोच विचार गरेर काम गरियो भने त्यो कामबाट हुन आउने घाटा र नाफा दुवैलाई स्वीकार्न सक्ने क्षमता विकास हुन्छ। घाटा भयो भने पनि चिन्ता गरिन्न, नाफा भयो भने पनि मातिँदैन। सोच्नुपर्छ सोच्नुपर्छ। तर अहिले यतिखेर सोच्नु परेको त्यो सोचमग्न हुनु परेको विषय चाहिँ के हो के रे?
सुन्नुहोस् न भगवान दाई, मेरो छोरी सुनिया छ नि, ऊ दिनकै 1000-1500 कमाउँछु भनेर आजकल बडो हिँडेको छ। त के काम गरेर कमाउँछु त्यो चाहिँ भनेको छैन हामीलाई। त्यही के काम गरेर कमाउँछ भनेर हामी बडो सोचमा परेको छ भगवान दाई।
ठिक छ के रे, जे होला राम्रैका लागि होला के रे। तर पनि रामलाल मास्टर, अब त्यो हुर्किएकी छोरी 22-23 कि त भइसक्यो क्यारे, त्यो सोनिया भन्ने अब पढे लेखेकी पनि छ क्यारे। अब त्यस्तै छोरीको विषयमा चिन्ता गरेर सोचमग्न भएर आफ्नो दिमाग ख्याउने हो क्यारे? होइन के रे। अब उनीहरूको जिन्दगी उनीहरू आफै चलाउँछन्, हाम्रो जिन्दगी हामी आफैले चलाइराख्नुपर्छ के रे। छाडिदिउँ यो कुरा। बरु पर समितिको मिटिङ छ क्यारे, यो पानी परेको मौका पनि हो, अरू काम हुँदैन, भित्र बसेर यसो छलफल गरिन्छ टोल सुधार समितिको विषयमा। जाउँ के?
त हामी उता नजाने भगवान दाई।
हामी आज यो शोक मुङ्गन हटाउनलाई हामी ऊ धनञ्जय दाईकोमा जाँदैछ। त रोक्नुहोस्, पानी परिरहेछ, हामी चिया अर्डर गरेछ, तपाईँ पनि चाय पिएर जानुहोस्।
ठिक छ रामलाल मास्टर, यो पनि सही कुरा हो। अब यो पानीको बेलामा चिया नै खाएर समय कटाउने त हो के अरे आज?
अरे यहाँ के भइरहेछ? तपाईँहरू किन हाँस्नु भएको छ? त हाम्रो मजाक उडाएछ।
हाँसेको होइन, हामीलाई खुसी लाग्यो
हो नि सर, हामीलाई त यति धेरै खुसी लागेको छ। यसरी तपाईँ आफ्नो छोरीको बारेमा यति धेरै चिन्ता हुनुहुँदो रहेछ है, चिन्तित हुनुहुँदो रहेछ। हामीलाई त केही चिन्ता छैन।
बाबा, हाम्रो मिसन पुरा भयो। ए सबै तिमीहरू आऊ त, आऊ आऊ।
हँ, यहाँ त कसैको बर्थडे केक पनि छैन त, के हो कुरा?
आऊ आऊ, बाहिर आँगन बसेर गफ गर्नु भनेको त पानीले दुःख दियो।
हेर न हेर, मुसु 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 हाँसेको, कति नै राम्रै काम गरेर आयो जस्तो, छोरी नै दिन लाग्यो जस्तो।
होइन हौ सरिता आन्टी, किन यति साह्रो घुरेर हेर्नु भएको, किन रिसाउनु भएको? कति नै तपाईँको मैले ऋणै खाएँ जस्तो ब्रेन छैन, छ नि मेरो।
ल सरिता छोड्दो छोड्दो। ए खोइ त्यो 1500 स्कुटी?
धनञ्जय काका, स्कुटी त बजारमा गुडिरहेछ, तर एउटा होइन हजारौँवटा।
ए त्यो मैले 1500 दिएको सापट्टि खोइ त?
काका त्यो त मेरो गोजीमा सुरक्षित छ। 1 2 3। इमान जमानको पनि कुरा हुन्छ नि काका। म त्यस्तो गद्दारी गर्दिनँ काका। भीम हो भीम, सबैको साथी। समयमै फर्कायो भने काका फेरि आपत पर्दाखेरि समयमै पाइन्छ भने मलाई राम्रोसँग थाहा छ काका।
माने माने तेरो इमान्दारितालाई पनि पाउँछस् पाउँछस्।
धनञ्जय सर, हामी पढाएका केटाकेटी हुन् यिनीहरू सबै।
सर पनि रुकु र रतन पनि त तपाईँले नै पढाएको हो नि।
त्यही त।
सरिता भाउजू, अब दुनोलाई पनि हामी नै पढाएछ।
अनि मैले चाहिँ कसरी छुटेछु त?
ल, अर्घाखाँचीको मान्छे काठमाडौँमा कसरी छुटेछु भनेर भन्छ भने के भन्ने होला?
अरे यहाँ के भइरहेछ?
यहाँ खैला बैला भइरहेछ।
खैला बैला खैला बैला आयो आयो खैला बैला।